काठमाडौँदेखि पश्चिम पश्चिमको मान्छे, टिकापुरको कता कताको मान्छे आउँछ होइन। अब तपाईँले दाङबाट ल्याउनुहुन्छ औषधिहरू।
हजुर हजुर, दाङबाट
अब यो तपाईँले जो नुन बुढा भन्छन् नि, के हो? म त अघि साथीहरूले भनिरहेको थिएँ नुन बुढाकोमा जाने, नुन बुढाकोमा जाने, नुनले के गर्ने भनिरहेको थिएँ मैले।
सानैबाट गरे हो क्या हाम्रो।
सानैबाट।
हजुर, बुवा सँगसँगै हिँड्ने, आफू जार बुवाले जार खाने, मलाई बनाउन पठायो त्यो बुवाले।
आइसक्नुभयो, कस्तो भयो इन्टरभ्यू?
राम्रो भयो जस, त्यही त हो नि। अब मजाले अलिक बोल्न अप्ठ्यारो मान्नु भएको जस्तो लाग्यो मलाई चाहिँ, अरू चाहिँ टेस्ट ठिक छ।
अर्जुनजी आजबाट हेलो टिकापुरमा जोडिनु भएको छ, यो हाम्रो लागि पनि एकदमै गर्वको कुरा। Hello Tikapur, a entertaining YouTube channel. अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूले यतिखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर अनि हाम्रो टिकापुर, यो दुईवटा युट्युब च्यानलबाट हामी प्रसारण भइरहेका छौँ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। र आज हामी कहाँ आएका छौँ? आज हामी आएका छौँ नुन बुढा, उहाँको नामै काफी छ यो क्षेत्रमा। नुन बुढाको घरमा आएको छौँ। थारू जातिको एकजना व्यक्ति हुनुहुन्छ नुन बुढा, जसको हातमा एउटा चमत्कारी शक्ति छ। के छ भने उहाँले चाहिँ मर्केको सड्केको नसाहरू चाहिँ बाङ्गिएको भनौँ, यी कुराहरू चाहिँ उहाँको हात लाग्यो भने बिल्कुल सन्चो। सो यो किसिमको उहाँमा चाहिँ एउटा क्षमता छ। सो उहाँसँग चाहिँ हामी आज कुरा गर्दैछौँ। चाहिँ यो उहाँले चाहिँ साँच्चीकै चाहिँ उहाँमा कुनै एउटा चाहिँ त्यस्तो शक्ति छ कि, सो यी कुराहरू चाहिँ आज हामी खोतल्ने प्रयास गर्छौँ। हामीसँग आज उहाँसँग कुराकानी गर्नको लागि अर्जुन पन्त हुनुहुन्छ, सहकर्मी साथी। सो अर्जुनजीतर्फ लाग्छौँ हामी, उहाँले के कुरा गर्नुहुन्छ त नुन बुढासँग, हेरौँ।
नमस्ते सबैजनालाई, हेलो टिकापुरमा हुनुहुन्छ यहाँहरू। र आज हामी मोतीनगर को भित्र 10 घर घरुवा है या सो 10 घरुवाभित्र आएको छौँ। र अघि हाम्रो सहकर्मी साथी अङ्कितजीले पनि भनिसक्नु भएको छ, एउटा यस्तो हात, चमत्कारको हात, त्यो हातमा चाहिँ के जादु छ र त्यो जादु भएको मान्छे मसँगै बसिरहेको छु। मलाई धेरै खुसी लागिरहेको छ। र यो सबै कुराकानीहरू के छ, जादु कस्तो खालको हो, यो सबै कुराहरू हामी खोल्छौँ। हजुरलाई स्वागत छ हाम्रो हेलो टिकापुरमा।
हेलो, स्वागत छ।
ओके, हजुरको शुभ नाम चाहिँ के नि?
गजेन्द्र चौधरी।
गजेन्द्र चौधरी। साँच्चै गर्जिनुहुन्छ है तपाईँ त।
गर्छु हेर्नुहोस्।
ओके, अनि अब सबैजनाले भन्छ तपाईँले त के यस्तो ढाडहरू दुख्यो, नसाहरू दुख्यो, घुँडाहरू दुख्यो भने तपाईँले हातले छोइदिए मात्रै निको हुन्छ अरे
हुन्छ हुन्छ हुन्छ, हजुर।
है? के छ त्यस्तो जादु?
जादु नसामा गर्छु मैले।
ओके, मैन चौधरी भाषा फेन बढिया से बोले आइठ हो। ल ठिकै छ। अनि आज पनि मान्छेहरू आएको थियो होला?
आठ हेर्नुहोस्।
थिए।
हजुर,
कस्तो खालको मान्छे आउँछ
पेट दुख्या आउँछन्, हात बिग्रिया आउँछन्, खुट्टा बिग्रिया आउँछन्, हात भाँच्चा आउँछन्।
है? अनि निको हुन्छ?
हुन्छ हेर्नुहोस्,
तपाईँले औषधिहरू पनि दिनुहुन्छ?
दिन्छु मैले।
कस्तो कस्तो औषधि दिनुहुन्छ?
त्यो जङ्गल भुइँ दाङ जानुपर्छ ल्याउन हेर्नुहोस्।
दाङबाट ल्याउने?
हजुर, म आफू जान्छु।
हजुर आफै जानुहुन्छ लिन? ए, तर अघि हजुरसँग मैले अरू कुरा गर्दाखेरि हजुरको बुवादेखि नै कुरा यस्तो बुवाबाटै सिक्नु भएको यस्तो।
हजुर, बुवासँग
ए, जस्तै हुन्छ नि अब कहिले काहीँ यस्तो उपचार गर्दा गर्दै अब मान्छे कति अस्पताल दौड्या हुन्छ, कति पैसा खर्च गरिसक्छ है, त्यत्रो पैसा खर्च गरेर पनि निको हुँदैन नि त।
हुँदैन, आउँछ,
अनि तपाईँकोमा आउँछ, निको हुन्छ, के भन्छ त्यस पछाडि उनीहरूले?
राम्रो हुन्छ। त्यस्तै त हो।
राम्रो हुन्छ।
हजुर, त्यो विश्वास गर्नुपर्छ, सबै राम्रो हुन्छ।
हुन्छ हुन्छ। जस्तै अब खासमा अब यो औषधिहरू जस्तै के कस्तो कस्तो खालको औषधिहरू दिनुहुन्छ, यसो एक दुईवटा केही भन्नु न।
दाङबाट ल्याउँछु मैले, ल खाने दिन्छु मैले।
हजुर, निको हुन्छ चट्टै, कहीँ जानु पर्दैन त्यस पछाडि।
गाछ जानु त हेर्नुहोस् अझसम्म
कहाँको कहाँको मान्छे आउँछ अब टिकापुर?
टिकापुरको मात्र नहेर्नुहोस्, यहाँ पछिको पनि आउँछ, त्यो काठमाडौँतिर पनि आयो। यहाँ
काठमाडौँको मान्छे नि आउँछ? ओहो है।
धनगढीको आएको थिएँ,
कहिले धनगढीको चाहिँ कहिले आएको?
धेरै भएको भारत तिन झोइको।
के भएर आउनुभएको धनगढीको मान्छेहरू चाहिँ?
कर्नो सत्केर, कर्नो सत्केर।
के चाहिँ? कम्मर सड्किएर।
हजुर
ओके, अनि निको भयो उसको?
भयो।
जानुभयो, खुसी भएर जानुभयो होला है। अब जस्तै हुन्छ नि, अब हजुरले यत्रो बुवादेखि हजुरले आफ्नो हातमा लिनु भएको छ, अब छोरालाई पनि सिकाउने कि हजुर मात्रै राख्ने त्यो जादु?
त्यो त आफूले गरे आफै बनिहाल्छ, सिक्दैछन्।
सिकाइराख्नु भएको छ, ठिकै छ। अनि अब यो तपाईँलाई जो नुन बुढा भन्छन् नि, के हो? म त अघि साथीहरूले भनिरहेको थिएँ नुन बुढाकोमा जाने, नुन बुढाकोमा जाने, नुनले के गर्ने भनिरहेको थिएँ क्या मैले चाहिँ।
हजुर, पुर्खाले गरेको हो काम हो, त्यो नाम राखिदिएका थिएन।
जस हजुरको पुर्खैदेखि यस्तो तपाईँले एउटा घरेलु उपचार गरेर निको हुने हुनाले तपाईँहरूलाई एउटा नुन बुढा भनिन्छ। हेलो टिकापुरमा आज हामीले नुन बुढासँग कुरा गरिरहेछौँ। नुन बुढा भनेपछि जे होस् अब काठमाडौँदेखि पश्चिम पश्चिमको मान्छे, टिकापुरको कता कताको मान्छे आउँछ होइन। अब तपाईँले दाङबाट ल्याउनुहुन्छ औषधिहरू, दाङबाट ल्याइसकेपछि तपाईँ आफू जानुहुन्छ, खर्च पनि हुन्छ, अलिकति समस्या हुन्छ।
हजुर हजुर, दाङबाट।
अब गाउँघरतिरको कुरा, अब अहिले मान्छे आधुनिक पनि भइसक्यो, ठुल्ठुलो अस्पतालहरू पनि खुलिसकेको छ।
हजुर हजुर
अब अस्पताल खुलिसकेपछि अस्पतालमा पैसा त गाउँमा त्यति पैसा खर्च मन गर्दैनन्।
हजुर, गर्दैन।
कति तपाईँहरूलाई यो आर्थिकको हिसाबले अलिअलि पैसाको हिसाबमा चाहिँ कतिको दिन्छन् उनीहरूले?
अब धर्महरू जति दिन्छ नदिए दिँदैन, हेर्नुहोस् त्यस्तै हो।
यति दिनुपर्छ भन्ने हजुरले भन्नुहुन्न। अहिलेसम्मकै अब हुन्छ नि, अब मान्छे निको भयो, अहिलेसम्मकै धेरै पैसा कति जति पाउनु भएको छ यसो भन्नु न थोरै।
कति पाउने जति हात उठाइदिन्छ त्यति नै हो। हेर्नुहोस्,
यसो हुन्छ नि त मोटामोटी, ए 1000 रुपियाँ दियो होइन, 500, त्यस्तो केही छ सम्झिन मिल्ने हजुरले?
हजुर, त्यसरी दिन्न हेर्नुहोस् के भन्ने हो।
अनि भन्दा हुन्छ, केही छैन त्यस्तो,
होइन नै भयो, त्यसै नै भनौँ।
भन्नुहुन्न, ठिकै छ। अनि यो खर्च सबै घर परिवार खर्च हजुरले आफैले चलाउनुहुन्छ कि अरू पनि छ आम्दानीको स्रोतहरू केही?
त्यही खेती गर्छ हेर्नुहोस्।
हजुर आफै खेतीमा पनि हुनुहुन्छ। खेती चाहिँ के के गरिराख्नु भएको छ त?
लस्काल के होला, लौका रोपिया छ के,
तरकारीहरू छ। अनि अरू अरू अन्न बाली के के छ?
मसुरो छ, गहुँ छ, सब धानै छ भनौँ।
सबैतिर बिजी हुनुहुन्छ है, खेती किसानी पनि गर्नुभएको छ। मान्छे कहाँ कहाँबाट निको हुँदैन, तपाईँकोमा आएर निको हुन्छ, भगवानै बन्नुभएको छ त तपाईँ त।
हजुर,
अब तपाईँ औषधि ल्याउनुहुन्छ दाङबाट, त्यो औषधि हो कि तपाईँले त्यस्तो तरिकाले आफूले तपाईँले उपचार गर्ने विधि नै
विधि नै छ हेर्नुहोस्, विधि नै छ।
छ?
हजुर, औषधि नभएको बेलामा औषधि दिन्छु, न त आफै हातले बनाइदिन्छु हेर्नुहोस् मैले।
ओके, जस्तै कस्तो कस्तो, जस्तै अब औषधिहरूमा पनि अब मैले यसो अन्त पनि सुनेको छु, जस्तै वैद्यहरू नै हजुर पनि होइन, कसैले चाहिँ काटेर हाल्ने हुन्छ, के के गर्छ, हजुरले चाहिँ कसरी के दिनुहुन्छ र त्यस्तो औषधि?
हजुर हजुर हजुर, होइन होइन, खाने औषधि दिन्छु हेर्नुहोस् म।
खाने औषधि ए कति दिनसम्म खानुपर्छ?
हजुर,
जस्तै अब 4-5 दिन, 4-5 दिनमा निको हुन्छ
4-5 दिन। हजुर, गजबसँग हुन्छ हेर्नुहोस्।
है। जस अब हाम्रो यो जति पनि हाम्रो यो युट्युबबाट गइरहेछौँ, सबै हाम्रो दर्शकहरूले हेर्नुहुन्छ, हेरिसकेपछि उहाँहरू ढुक्क बस्दा हुन्छ कि नुन बुवा भन्ने कि नुन बुढा?
हजुर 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 हजुर, हुन्छ हेर्नुहोस्, हुन्छ। नुन बुवा।
नुन बुवा। ओके, मैले अघि नुन बुढा जस्तो सुनिरहेको, तर नुन बुवा हुँदो रहेछ, बुवा नै हो तपाईँ।
हजुर
ओके, ठिकै छ। आर्थिक अलिक पैसा नै कुरा गर्छु नि है।
हजुर,
अब यत्रो बस्नु भएको छ गाउँघरमा, यत्रो मान्छे निको पार्नुहुन्छ, पैसा दिन अलिक कन्जुस गर्छन् मान्छेहरूले
गर्छ हेर्नुहोस् के गर्ने, जति हात उठाइदिन्छ त्यति नै हो।
है? त तपाईँले यसो माग्नुपर्छ जस्तो लाग्छ मलाई त।
लाग्दैन लाग्दैन हेर्नुहोस्, औषधि लाग्दैन।
अब सधैँ खेती किसानी मात्रै गर्नुहुन्छ, अब कहिले बिरामीहरू आउँछ, जस्तै यस्तो पनि हुन्छ नि, जस्तै अब तपाईँ यहीँ मात्र कहिले अरू घरमा पनि जानुहुन्छ तपाईँ?
जान्छु मैले सबैतिर हेर्नु लिएर, कहिले बस आउँछ, कहिले जिप आउँछ, कहिले मोटरसाइकलमा लैजान्छन् मलाई त।
लिएर जान्छन् है?
हजुर, दुहा बर्दियासम्म पुगेँ।
कहाँ कहाँसम्म लान्छन्? बर्दिया, बर्दियासम्मै उनीहरू मान्छे लिन आउँछ हजुरलाई यहाँ?
हजुर हजुर हजुर
ए ल ठिकै छ। अनि अब गर्मी छ, घामलाई पसिना, म त पसिना पसिना भइसकेँ, अब तपाईँ त शीतलले बस्नु भएको छ।
हजुर हजुर हजुर,
ठिकै छ। अनि यो रमाइलो कतिको गर्नुहुन्छ? यसो खाने आफू केही गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु नि खाने त,
के खानुहुन्छ त नि त्यस्तो?
नास्ता त घेरा
नास्ता गर्नुहुन्छ। यहाँले जो तपाईँले एउटा जुन मान्छे समाजसेवा नै हो तपाईँको यो पनि, अब पैसा पनि त्यति हुँदैन भन्नुभएको छ, अब पैसा पनि अब अलिअलि उनीहरूले आफ्नै जान्ने बुझ्ने तरिकाले दिएर जान्छ भन्नुभएको छ, ठिकै छ। कति वर्ष भयो तपाईँले चाहिँ यो पेसा गर्न थाल्नु भएको?
मेरो त भइगयो 55 वर्षतिर।
55 वर्ष भयो। तपाईँको उमेर चाहिँ कति भयो त?
त्यति नै भएको छ। सानैबाट गरे हो क्या हाम्रो।
सानैबाट।
हजुर, बुवा सँगसँगै हिँड्ने, आफू जाँड बुवाले जाँड खाने, मलाई बनाउन पठायो त्यो बुवाले।
अनि बुवा चाहिँ कति भयो, बित्नु भयो होला अब त होइन? अब हजुर नै बुढो भइहाल्नुभयो।
बुवा त 35-36 सालमा हो के झन्।
त्यसपछि अहिले हजुरले हेरिराख्नु भएको छ सबै।
हजुर,
अब तपाईँसँग हामी पनि धेरै सुन्यौँ तपाईँको बारेमा। जस नुन बुवा हुनुहुन्छ, उहाँले चाहिँ अब हातले तपाईँको एकपल्ट हात देखाउनु न हाम्रो क्यामेरालाई, जस तपाईँको जादुको हात छ, हेरौँ न हामी हात हेरौँ न हजुरको, अलिकति देखाइदिनु त सबैजना जस। ल
त्यस्तै छ कालै काला।
ठिकै छ, मान्छे नै कालै छौँ हामी, केही भएन। तर यो हातमा हजुरले धेरैको ज्यान बचाउनु भएको छ, धेरैको जीवन दिनुभएको छ हजुरले है। अब जस्तै अब केही भन्नु छ, अब सबैले हेरिरहेको छ, हुन त धेरैलाई थाहा छ पनि तपाईँ यसरी उपचार गर्नुहुन्छ। जस्तै कस्तो कस्तो खालको उपचार गर्नुहुन्छ एकचोटि फेरि भनिदिनु न।
सानो सानो बच्चाको दिसाइन, पुट गानो गएको सबै म बसालिदिन्छु हेर्नुहोस्।
ओके, हजुर। ए, बच्चाहरूको दिशा भएन भने तपाईँकोमा आउँदा निको हुन्छ। अरू
अब के भनौँ त हेर्नुहोस्,
बच्चाहरूको भयो, अरू अरू
अरू अब ठुल्ठुला मान्छे आउँछन्, बडाइ मान्छन्, जान्छन्, के गर्ने।
त्यो त कस्तो कस्तो, जस्तै एउटा त कम्मर सड्केको भयो, घुँडाहरू दुखेको भयो, त्यस्तै यस्तै खालको उपचारहरू हजुरले गर्नुहुन्छ। ए, कहिले कहिले डक्टर जस्तो लाग्छ कि लाग्दैन, म डाक्टर हुँ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
अरे डाक्टर अस्पतालमा गयो भने मलाई त भन्छन् मान्छेले,
है, के भन्छन्
यहाँ आछन् खुट्टा मलाउने, म हुँ जान्छु कहिले कहिले होइन, मलाई पठाउँछन्।
डाक्टरले? हजुरलाई पठाउँछ?
हजुर,
ओहो, भनेपछि डाक्टरले पनि हजुरलाई मान्छ।
मान्छन्।
ठिकै छ, धेरै खुसी लाग्यो हजुरसँग भेट भयो, हजुरसँग यसरी कुरा गर्न पाइयो, जस तपाईँसँग कुराकानी गर्न पाइयो यति धेरै। अब के भन्नुहुन्छ त हाम्रो हेलो टिकापुर हेरेर बस्नुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
कुरा जो उपचार गर्छु मै सब जय हो।
सो अर्जुन पन्त इन्टरभ्यू लिइसक्नु भएको छ उहाँले। नुन बुढा, बुढा होइन बुवा हुनुहुँदो रहेछ। सो नुन बुवासँग आइसक्नुभयो, कस्तो भयो इन्टरभ्यू?
राम्रो भयो, जस त्यही त हो नि, अब मजाले अलिक बोल्न अप्ठ्यारो मान्नु भएको जस्तो लाग्यो मलाई चाहिँ, अरू चाहिँ त्यस ठिक छ।
अर्जुनजी आजबाट हेलो टिकापुरमा जोडिनु भएको छ, यो हाम्रो लागि पनि एकदमै गर्वको कुरा। सो तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई त रमाइलो पनि लागिरहेछ होइन, जस आज चाहिँ फुल रमाइलो पनि लाग्यो, के भन्नु त्योभन्दा बढी केही छैन मैले भन्नलाई।
अर्जुनजीले पनि चाहिँ केही भन्न चाहनुहुन्छ कि हेलो टिकापुर हेरेर बस्नुभएका चाहिँ साथीहरूलाई, त्यो चाहिँ सोध्छु म।
अब अनुहार today I am a part of Hello Tikapur and that's why अब एउटा कुरा चाहिँ सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस् हाम्रो च्यानललाई। हामी यस्तै यस्तै खालको लेटेस्ट टपिकहरू, लेटेस्ट कुराहरू हाम्रो समाजमा यो टिकापुरको सेरोफेरोमा जति पनि कुराहरू हुन्छ यो सबै अपडेट म पनि दिन्छु है।
सो दुईजना हामी छौँ र क्यामेरामा भाइ सन्तोष। रमाइलो गर्नुहोस्, मजा गर्नुहोस्, रमाइलो होस् तपाईँको जिन्दगी। र अन्य थुप्रै किसिमका चाहिँ प्रतिभाहरू जुन समाजमा लुकेर बसेका छन् तिनलाई हामी एकदमै चाहिँ खोजी खोजी चाहिँ निकाल्नेछौँ पक्कै पनि। सो टिम मजबुत बन्दै गइरहेको छ, अझ मजबुत बनाउने छ तपाईँको सपोर्टले। सो सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्टमा जेसुकै लेख्नुहोस् या होइन, किनभने राम्रो पनि कमेन्ट हामीले चाहिँ लिनुपर्छ र नराम्रो कुरा पनि लिनुपर्छ र त्यहाँबाट हामी पाठ सिकेर पक्कै पनि राम्रो गर्नेछौँ।
Subscribe, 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 Hello Tikapur subscribe.
यति पनि भन्दै क्यामेरामा साथ दिने सन्तोष भाइलाई धन्यवाद दिँदै म अङ्कित।
म अर्जुन।